नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाई सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको गम्भीर परिस्थितिलाई मध्यनजर राखेर एकजना पाका राजनीतिज्ञ, इमान्दारिताको पर्यायवाची बन्नुभएका पूर्व मन्त्री, राष्ट्रिय शक्ति नेपालका संयोजक अध्यक्ष केशरबहादुर विष्टसँग हामी संवाद गर्दैछौँ। यो कुराकानी अलिकति छोटो र छिटो अवधिमा भएको छ, यसको पनि म प्रष्टीकरण दिन्छु। केशरबहादुर विष्ट त्यति धेरै मिडियामा छिटो छिटो आउने व्यक्ति हुनुहुन्थेन, तर मेरै आग्रहमा मैले यसपटक केशरबहादुर विष्टलाई विशेष आग्रह गरेर अन्तर्वार्ताको लागि बोलाएको छु। आन्दोलनका दौरान आन्दोलनका सङ्घारमै केशरबहादुर विष्टमाथि प्रहार गर्न खोजियो कि आन्दोलनमा सहभागी हुनु भएन, कमिटीमा बस्नु भएन, सहयोग रहेन भनेर केशरबहादुर विष्टलाई अलि बढी लखेट्या जस्तो पनि अनुभूति भएर मैले त्यो बेला पनि कुराकानी गरेका थिएँ। आज चाहिँ म विशेष अनुरोध गरेरै उहाँसँग संवाद गर्न आएको छु। हुन त पटक पटक अनुरोध हुन्थ्यो, आजको विशेष छ। तिनकुने रणमैदान भइसकेपछि केशरबहादुर विष्ट नेतृत्वको राष्ट्रिय शक्ति नेपालले विज्ञप्ति नै सार्वजनिक गरेको छ। कतिपय कुरा त विज्ञप्ति मार्फतै उहाँहरू बोलिसक्नु भएको छ। तैपनि म उहाँसँग साक्षात्कार कुराकानी गरेर अबको स्थिति परिस्थिति र तिनकुने आन्दोलनमा भएको त्यो जुन किसिमको एक प्रकारले भन्ने हो भने नरसंहार भनौँ, दुईजना मान्छेले अकालमा ज्यान गुमाउनु पर्यो, यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछु। अब राज संस्था चाहिन्छ भन्ने आन्दोलन कसरी अगाडि बढ्ला, काहीँ केही त्रुटि भयो या के भयो, यसको उहाँहरूले कसरी समीक्षा गर्नुभएको छ म जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राष्ट्रिय शक्ति नेपालका अध्यक्ष एवं पूर्व मन्त्री केशरबहादुर विष्टलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धेरै धन्यवाद।
त्यसै पनि केशरबहादुर विष्ट मिडियाबाट अलि टाढै रहनुहुन्थ्यो। हामीले धेरै अनुरोध गर्दा अलि लामो ग्याप अन्तरालपछि बोल्नुहुन्थ्यो। पछिल्लो समय अलि पेचिलो बन्दै गइसकेपछि अलि मिडियामा बाक्लो देखिन थाल्नु भएको थियो। हुन त मैले भर्खरै यो अन्तर्वार्ता ल्याएको 8-10 दिन भयो होला, आन्दोलन हुनुभन्दा अगाडि यहाँले बोल्नै पर्ने स्थिति थियो त्यो बेला। अहिले फेरि मैले विशेष अनुरोध गरेर यहाँसँग कुराकानी गर्दैछु। यहाँले यो छोटो अवधिमा समय दिनुभएको छ, यसका लागि म हार्दिक आभारी छु यहाँप्रति।
धन्यवाद। तपाईँको यो लोकप्रिय सञ्चार माध्यम को मार्फतबाट अहिलेको समसामयिक राष्ट्रको पेचिलो बडो विशिष्ट अवस्थाको परिस्थितिलाई मेरो मनमा लागेको केही कुराहरू राख्ने मौका मेरो लागि पनि यो अवसर हो भन्ने ठानेर मैले तपाईँको अनुरोधलाई स्वीकार गरेको हुँ। यथार्थमा भन्नुहुन्छ भने सबैभन्दा पहिले चाहिँ त अब औपचारिकता होइन भनौँ भने औपचारिकता पनि हो। मनमा असाध्यै नराम्रो दुःख लागेर दिवंगत हुनुभएका आत्माहरूको चिर शान्तिको कामना गर्न चाहन्छु। दुईटा होनहार युवाको ज्यान गयो, अर्को दुईटा गोली लागेर यहाँ पाटन अस्पतालमा उपचाररत हुनुहुन्छ। उहाँहरूको ज्यान चाहिँ खतरामुक्त छ। अब घाइते भएकाहरू त कति भए कति भए, यसको कुनै सङ्ख्या नै हिसाब गरेर साध्य छैन। साना घाइते, ठुला घाइते, यो सबै जो तोडफोड, लुटपाट, आगजनी, नोक्सानी जो भयो, यी सबै सुन्दै देख्दै नराम्रो लाग्ने बडो दुःखद घटना भयो। त्यसो भएको हुनाले हुने हुनामी भयो, नहुनुपर्ने कुरा र काम भयो। अब त्योसँग सम्बन्धित घाइतेको उपचार, मृतक परिवारको सुरक्षा र उपचार र उनको उपचार भने आर्थिक अब उनीहरूले पाउनुपर्ने सेवा सुविधा, उनीहरूलाई गर्नुपर्ने शहीदको घोषणा लगायतका प्रबन्धहरू सरकारले तुरुन्तै गरोस् भनेर हामी संलग्न र हामी सामूहिक रूपमा भएका समूहगत साथीहरू सबै नै दलहरू अभियानहरू मिलेर हामीले हिजो पनि सार्वजनिक वक्तव्य पनि गऱ्यौँ। अब यति भनिसकेपछि अहिले जो घटना परिघटना जो भयो त्यो देख्दा सुन्दा मलाई चाहिँ नि यो कसरी भयो भनेर कुनै आश्चर्य मान्नुपर्ने कुरा जस्तो पटक्कै लाग्दैन। मेरो सोच्ने तौर तरिका अथवा मेरो शिक्षाको चाहिँ नि पृष्ठभूमि या मेरो अङ्ग्रेजीमा भए त्यसलाई ब्रटअप भन्छ नि, कुनै पनि कुरालाई पहिले पोजिटिभ रूपमा लिएर त्यसलाई फोर्सी गर्ने, यसो भयो भने यस्तो हुन्छ है भनेर। तपाईँलाई नै सम्झना छ, वर्षौँ अघि तपाईँकै मार्फत यो सञ्चार माध्यमबाट पनि विश्वमा काहीँ नहुने प्रजातन्त्रको नामको यहाँभन्दा तल्लो स्तरको स्खलन अन्त खोजेर दुनियाँमा काहीँ पाइँदैन कि सत्ताधारी दल र प्रतिपक्ष दल एउटै कारणले छिनछिनमा मिल्ने, छिनछिनमा टुट्ने, हैन? संविधान जोगाउनलाई एक भयौँ भन्ने, संविधान मास्न लाग्यो हुनाले खतरा पर्यो त्यसकारण एक भयौँ भन्ने, अनि एक भइसकेपछि फेरि टुट्ने, टुटेपछि फेरि यो संविधान फेर्नको लागि एक भयौँ भन्ने। मेरो भनाइ बुझ्नुभयो?
बुझेँ।
मैले त्यसलाई नीतिगत परिवेशमा भने,
अब फेरि संविधान जोगाउन एक भयौँ भन्दै हुनुहुन्छ,
अब फेरि संविधान जोगाउन एक भयो। यस्तो चाहिँ नि नौटङ्की नाटक र प्रजातन्त्रको हत्याको विषय, यहाँभन्दा ठुलो प्रजातन्त्रको हत्या, प्रजातन्त्रको नाम लिने हो भने है, जसलाई तपाईँले प्रजातन्त्र भन्नुहुन्छ, प्रजातन्त्रका 300 थरी व्याख्या परिभाषा छन्, तर संसारले बुझेको प्रजातन्त्र भने चाहिँ के हो भने जहाँ प्रतिपक्ष हुन्छ, जहाँ शक्तिको सन्तुलन हुन्छ, जहाँ निजी सम्पत्तिको रक्षा हुन्छ, जहाँ वाक र प्रकाशनको स्वतन्त्रता हुन्छ, यावत यावत चिज भएपछि प्रजातन्त्र हुन्छ।
परिभाषा
जनप्रजातन्त्र भनिदिएपछि तपाईँको पनि प्रजातन्त्र हो, 301 मध्ये एउटा परिभाषा हुन्छ, जे भन्ने नि भयो त्यो।
हो।
तर संसारले बुझेको प्रजातन्त्र डेमोक्रेसी भन्नाले त्यस्तोको खिलाफ एकपटक होइन पटक पटक यो प्रजातान्त्रिक व्यवस्थाको बलात्कार गरेको राज्य व्यवस्थाबाट अब सुन्दै तपाईँलाई अर्को आठौँ आश्चर्य लाग्ने प्रकारको कि कसैको सभाको लागि अनुमति आफैले दिएर, अनुमतिको चाहिँ नि मञ्चमा कार्यक्रमको चाहिँ नि राष्ट्रिय गान सुरु नै नगर्दाखेरि जोडिएको घरमा पहिले नै विशेष प्रबन्ध गरेर लुकेर सरकारी सेना पुलिस बसेर काम सुरु गर्नुभन्दा अगाडि नै माथिबाट दनादन चाहिँ नि टियर ग्यास र चाहिँ बन्दुक हान्ने, यस्तोलाई प्रजातन्त्र भन्ने। त्यस्तो ठाउँमा भएको दुर्घटना र क्षतिको यहाँ यस्तो भयो, यहाँ गोली चल्यो, कुनै के, यो सबै कुनै आश्चर्यजनक कुरा के पनि होइन, किनभने त्यो हुनु हुनामी यस्तैबाट हुने हो। तपाईँ बाँस रोपेर सुन्तला आशा गर्न सक्नुहुन्न, यो देशमा सुन्तला रोपेकै छैन मेरो भनाइ। त्यसले गर्दाखेरि अब यसबाट हुने खतराबाट जोगिने, म त साँच्चै भन्नुहुन्छ भने मान्छेले डाँडोमा पानी तताएर मर भन्छ नि, हुन त त्यो त पलायनवादी कुरा हुन्छ त्यस्तो। मलाई भन्नुहुन्छ भने आज म त्यो स्टेजमा छु। मैले चुनाव लड्नुभन्दा अघि उम्मेदवारकै प्रचार भइराखेको अवस्थामा समेत वाह, एउटा इन्जिनियर गरेको एउटा बालेन भन्ने मान्छे जो चाहिँ नि तराई मधेस भेगको छ, त्यसले काठमाडौँको मेयर हुन कोसिस गरेको छ। वाह, यो हो राष्ट्रिय एकताको सूत्र भने यस्तो हुन्छ। राष्ट्रिय एकतालाई बल पुर्याउने आज मधेसी पहाडी हिमाली भएर नेपाली फुटाफुट लुटालुट गरिराखेको ठाउँमा एउटा तराई पृष्ठभूमिको मान्छे काठमाडौँमा मेयर बन्ने काम गर्यो, स्याबास गजब गर्यो, यसलाई जिताउनु पर्छ है भनेर उनको क्याम्पेनको बेलादेखि उनीमाथि लाख यो फोहोरको राजनीति भएर यो काङ्ग्रेस कम्युनिस्ट एमाले संसार जिन्दगीभर उनको काम के त भन्दा फोहोरमाथि राजनीति, उसको घरमा फोहोर फालिदिने, उसको घरमा फोहोर फालिदिने, डुङ डुङ गनाएर यही तपाईँहरू जस्तै अखबार होइन यो के अरे हैजा फैलिन लाग्यो, कुनै के फैलिन लाग्यो, यावत कुरा लेखेर त्यस्तो राजनीति गर्ने स्तर भइराखेको देशमा वाह, एउटा सफाइको एउटा क्लिनिङको हाम्रो यहाँको अनि उसले फलानु योभन्दा पूर्व यहाँको स्थानीयले नसोचेको काम यसले गरिदियो, यहाँको कला संस्कृति जोगाउने काम यताउति ढुङ्गे धारादेखि लिएर कस्तो मान्छे फेला पऱ्यो भाइ, कति राम्रो भनेर। म त साँच्चै भन्नुहुन्छ भने नयाँ पुस्ता मध्येमा पनि नयाँ पुस्तामा बडो दुःखद पक्षहरू छ, आश गर्ने मान्छेहरूबाट निराश हुनुपर्ने अनगिन्ती कारणहरू छ, तर एउटा गजबको फुल त त्यहाँ छ नि भनेर त्यसलाई आदर्शको रूपमा हेरिराखेको यो बालेन, त्यो बालेनको दुर्गति हिजोबाट हेर्नुहोस् त। ल, कार्यक्रम गर्ने एउटा, सरकारले अनुमोदन दिएको छ एउटा, नोक्सान एउटाको। त्यही दिन दुईवटा कार्यक्रम छ। एउटा कार्यक्रममा चाहिँ यो विधि नभए मान्छेलाई दोष लाएर जरिवाना ठोकिदिने, अर्को कार्यक्रम त्यो समाजवादीको कार्यक्रममा पनि उत्तिकै फोहोर गरेछ। त्यो
तर त्यहाँ त त्यो सबै कुरा उठाएको भन्ने कुरा आइरहेछ।
त ऊ कसले उठायो? तपाईँले तस्बिर देख्नु भएन भन्ने कुरा आएर भएन भने फेसबुक हेर्नुहोस् न रात दिन।
उनीहरूकै
त्यो चाहिँ तिनले त्यो खाएको चाहिँ फोहोर गरेको, त्यो झिङ्गे झिङ्गा भन्किने बट्टा बाटोभरि फालेको कसले उठायो? कसले दुईवटा पानीको बोतल उठाएर गफ गरेको? यस्तो नक्कली कुरा गर्न पाइन्छ? त्यो हेर्नुहोस् न त, म त छर्लङ्गै सबै कुरा देखिरहेको छैन सबैले।
भनेपछि बालेनको पनि नियत हो यो।
गर्नुपर्ने चाहिँ त्यही हो। म त खोइ बा के हो के हो कुनै नियत भन्दा पनि जब यसलाई राजनीति थाहा हो, म भक्तै हुँ उनको एउटा है।
तपाईँले धेरै प्रशंसा गर्नुभएको थियो हाम्रै धेरै पटकको अन्तर्वार्तामा पनि, आज के पश्चाताप भयो?
मलाई बडो ठेस लागेको छ, धिक्कार होस् कस्तो मान्छेको बारेमा सोचिएछ भनेर, कस्तो मान्छेको बारेमा सोचिएछ भनेर। त्यसकारण म त तपाईँहरूको यो चाहिँ नि सञ्चार माध्यमको मार्फतबाट मेरो अहिलेसम्म फेरि टेलिफोनमा वा उसमा उहाँसँग कुनै कुराकानी भएको छैन। त म चाहिँ नि तपाईँहरूको यसको मार्फतबाट अनुरोध गर्न चाहन्छु उनलाई, जिन्दगीमा यो नगर्नुपर्ने काम गर्नुभयो, यस्तो गल्ती कृपया, यस्तो बेकायदा कृपया, यति स्तरहीन एउटा संसारले मानेको वाह भनेर विश्वको चाहिँ नि ठुल्ठुला राष्ट्रपतिदेखि लिएर ठुल्ठुला सहरको मान्छेले एउटा डिसेन्ट रूपमा चाहिँ हेरेको मान्छे यस्तो निम्न स्तरको तल्लो कुरामा फस्ने, त्यसबाट मुक्त हुनुहोस्, फिर्ता लिनुहोस्, माफी माग्नुहोस् भन्छु।
अर्को एङ्गलबाट होइन, अर्को एङ्गलबाट बालेनको चाहिँ गणतन्त्रको सुन्दरता भनेकै यही हो, जहाँ गणतन्त्रले राजा, रैती, रङ्क, प्रधानमन्त्री, राष्ट्रपति केही देख्दैन, गल्ती गर्नेलाई चाहिँ यो हिम्मत गर्छ भनेर अर्को तर्फबाट फेरि प्रशंसा भइरहेछ।
हो त, त्यो त गल्ती जसले गरेको छ त्यसलाई गर्नु पऱ्यो नि। तपाईँ के कुरा गरे भने फलानाको गोरुले चाहिँ बिउ खायो भनेर गाउँभरिको गोरु पिट्न जाने, के भने तपाईँ? यो त्यो एउटा त हुन्छ त नि, जसले बदमासी गर्छ त्यसलाई गर, त्यसलाई कहाँ नगर भनेको छ।
तर यसको सुरुवात कहाँबाट भयो भने उनीहरूको व्याख्या अनुसार तिनकुनेको आन्दोलनको एक दिन अगाडि यो आन्दोलनका जनकमान्डर भनिएका, अब तपाईँहरूले जनकमान्डर बना हो होइन त्यो अर्को व्याख्या होला, तर जनकमान्डर भनेर प्रचार प्रसार गरियो। दुर्गा प्रसाई निर्मल निवासमा झन्डै 2 घन्टा बिताएर निस्किएको समाचारहरूमा सार्वजनिक भयो। त्यो सत्य हो होइन त्यो कसले पुष्टि गर्ने हो हामी सक्दैनौँ। त्यो उहाँले चाहिँ मलाई राजाबाट दर्शन भेट बक्स भयो, म जनकमान्डर भएँ भनेर सञ्चार माध्यममा बोल्नुभयो र उहाँले त्यति बेला भन्नुभएको छ 100 जना मान्छे हामी मर्नका लागि तयार छौँ भनेर उहाँले बोलेको तपाईँले त्यो सुन्नुभएको छ, तपाईँ त्योमा नसुन्ने भन्ने हुँदैन। र त्यसपछि मान्छेहरूले यो आन्दोलनको नेतृत्व त राजा ज्ञानेन्द्रले पो गर्नुभएको रहेछ भन्ने बुझ्न थाले। जब निर्मल निवासबाट फर्केको 24 घन्टा पनि बित्दा नबित्दै तिनकुने जुन रणमैदान बन्यो, यसको सम्पूर्ण दोष राजा ज्ञानेन्द्रको टाउकोमा राख्न लाग्यो। राजा ज्ञानेन्द्र आफै सहभागी नभए पनि उहाँ मतियार हो भनेर व्याख्या गर्न थाले। सरकारको मन्त्री परिषदको बैठक बस्यो, उहाँको राजधानी रद्द गर्ने कुरा उठे, उहाँको सुरक्षाकर्मीहरू हटाउने भनेर 10 जना त घटाइसके, उहाँलाई राज्यले दिएको सुविधाहरू सबै कटौती गर्ने भनेर भन्न थालिसके र यो सबै मतियार राजा ज्ञानेन्द्र हुनुहुन्छ भनेर जब मन्त्री परिषदले भन्यो, सरकारले भन्यो, उहाँको राजधानी रोक्का गर्ने विदेश भाग्दै हुनुहुन्छ भन्ने चर्चा गर्यो, त्यसपछि ठ्याक्क बालेनको यो पत्र पनि गयो। अब यसलाई कसरी बुझ्ने त यहाँबाट? यसरी व्याख्या गरिएको छ।
म त तपाईँलाई समेत के अनुरोध गर्छु भने यस्तो गजडी यस्तो लफङ्गा कुराको पछाडि लाएर तपाईँको पत्रकारिता चल्दैन। तपाईँ एउटा असल स्तरयुक्त डिसेन्ट पत्रकार हो। आफ्नो विवेक र ब्रह्ममा लागेको कुरा गरौँ, हल्लाका भरका कुरा, कसले के भन्छ कुरा, कसले कसलाई उचाल्नलाई के भएको कुरा, कसले नक्कली कुरा, कसले बनावटी कुरा, अनेक त्यो जो गर्छ नि, त्यो औपचारिक कुरा नै विश्वास गर्न अयोग्य बनेको छ अहिलेको उसमा।
ओ
कुन चाहिँ औपचारिक हो कुन चाहिँ होइन है, कुन सत्य हो नै थाहा छैन।
कुन सत्य हो थाहा छैन।
त यस्तो चाहिँ नि यो राजनीतिक संस्कार र चेतनाको स्तरहीनताको पराकाष्ठा हो यो। म त्यही त भन्दैछु, हाम्रो मुलुक, म फेरि दोहोऱ्याउँछु मेरा पुरानो कुरा,
हजुर,
जोडिएका दुईटा छिमेकी हाम्रा जस्ता छन्, यसरी बुझ्नुहोस्।
हामी हाम्रो जनताको, हाम्रो देशको चेतनाको स्तर जस्तो छ, हाम्रो सैनिक तागत जत्रो र जस्तो छ, हाम्रो आर्थिक क्षमता जस्तो र जत्रो छ, हाम्रो स्वयं उत्पादनशीलता र हाम्रो आत्मनिर्भरताको तह जहाँ छ जत्रो छ, ती सारा कुरालाई ध्यानमा राखेर हेर्दा आजको दिन यो देशको संस्कार संस्कृति मास्नु, त्यसलाई जोडेर हिन्दुत्व अनेक अनेक जो भन्नुहोस्, यो देशको संस्कार संस्कृति र मूल्य मान्यता मास्नु र त्यो मूल्य मान्यताको जग भनेको राज संस्था हो भन्ने कुरालाई समाप्त पार्नु राष्ट्र सिद्धाउने अभियानको मूल मन्त्र हो। त्यही काम गरिरहेछ यिनीहरूले। यो व्यक्ति राजाको कुरा होइन, राजा भन्ने त मान्छे हो, मान्छे आउँछ जान्छ, आयु हुन्छ, उमेर हुन्छ, तर हजार वर्षदेखि यो देशको रक्षा तत्तत् कारणले, जो मैले अघि नै कारण बताएँ, तपाईँले भने जस्तो हैसियत राख्नु भएन भने तपाईँ 2 मिनट पनि टिक्न सक्नुहुन्न। तपाईँको स्वाभिमान पनि छैन, तपाईँको उत्पादन पनि छैन, तपाईँको आफ्नो क्षमता पनि छैन, तपाईँले दुईवटा कुरा बुझेको पनि छैन। हल्लाको भरमा तपाईँ छैन, 5 रुपियाँमा ज्यान मारा, एक छाके ट्वाके, बन्दुक देखाएको भरमा, लोभ देखाएको भरमा, ज्वाइँ छोरी भर्ना गरिदिन्छु भन्या भरमा, छोरो पढाइदिन्छु भन्या भरमा, नभए मारिदिन्छु भन्या भरमा तपाईँ आफ्नो आत्मा दिनका दिन बेचिरहनु भएको छ। अब कोसँग व्रत धाकको कुरा गरिरह त राष्ट्रको यस्तो अवस्थामा राष्ट्र चेतनशील र भरपर्दो, खाइलाग्दो, भरपर्दो र आत्मनिर्भर नहुन्जेल जोगाइदिने संस्था चाहियो तपाईँलाई। राष्ट्रपति भनेको पार्टीको पति रहेछ, राष्ट्रको पति होइन रहेछ। त्यो भएको भए राजा खोजिरहनु पर्दैन थियो। यहाँ राजाको मायाले राजा खोज्या होइन, यो देशको मायाले राजा खोज्या हो। त्यसकारण त्यो चाहे माओवादी होस्, इमान्दारीपूर्वक यसो भयो भने देशलाई हित हुन्छ भनेको माओवादी होस् या एमाले होस्, त्यो 18औँ शताब्दीमा कुन फ्रान्सको चाहिँ नि छैठौँ तलामा चाहिँ नि खान नपाएर चाहिँ नि दास क्यापिटल लेखेको कार्ल मार्क्सै किन नहोस्। हाम्रो भीमसेन थापा नपढ्ने, कार्ल मार्क्स पढ्ने। भीमसेन थापाले गरेका गल्ती पनि यो यो छ, राम्रो काम पनि यो यो छ भनेर नेपाली जनताले थाहा पाउनु पर्दैन। तपाईँको पढाइ र तपाईँको सिस्टममा कहाँ छ यो कुरा? मैले एउटा उदाहरणको लागि भनेको, भीमसेन थापा मात्रै भन्यो होला, कैयौँ राम्रा राजा पनि आयो होलान्, कैयौँ राम्रा नेतृत्व र अगुवाहरू आयो भने कति बेइमान खराबहरू पनि आयो होलान्, तर राष्ट्र जोग्ने र जोगाउनेको जहाँसम्म सवाल छ नि, आज देशभक्तहरूले अब चाहिँ नि कित्ताकाट गरेर एक ठाउँमा बस्ने दिन चाहिँ आयो है, बस्ने दिन आयो।
त्यो राज
नभए चाहिँ हेर्नुहोस्, यो राजावादी, यो फलानुवादी, यो चाहिँ माओवादी, यो के यस्ता वादीको मासु भात सबले खाए, सबले खाए। म त स्वयं भन्दैछु, यो राजालाई हुनुपर्ने धेरै कुराहरू राम्रो कुरा मध्येमा कैयौँ कुरा बेला बखतमा गाह्रो त यही राजवादीले पार्ने हो नि, अर्काले किन पार्ने? अर्कोले होइन। यहाँ किन राजाको नाम भजाएर खानुपर्ने राजावादी धेरै छ, जसरी माओवादीको नाम भजाएर खानुपर्ने माओवादीहरू धेरै छ। सकली माओवादी त कता छ कता छ, ऊ उहाँ माओवादीको पनि गुरु छैनन् हाम्रो के अरे प्रचण्ड वैद्यजी, त वैद्यजीको साधकीपन र उनको त्यो चाहिँ नि समर्पणलाई कसैले प्रश्न गर्न सक्छ र?
मोहन वैद्य
उनी त माओवादी हो नि। तर त्यो माओवादी र यो अहिले अर्को माओवादी जोडेर हेर्नुहोस् त, किन छैन, किन छैन?
राजावादीमा नि यस्तै छ।
राजाको मान्छे, मान्छे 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 भैँसी पाल्ने मान्छेको मान्छेहरूले मनपरी गरी खाएको यहाँ कतिवटा उदाहरण छैन। त्यसो भए यसबाट मुक्त गर्ने कोसिस गर्नुपर्छ बाबा।
अब यो
सयका सय मुक्त कोही हुँदैन, सयका सय मुक्त कोही हुँदैन, तर मुक्त गर्ने कोसिस गर्नुभएको छ भने तपाईँको नियतमा शङ्का गर्न मिलेन।
अब जस्तो राजावादीकै यहाँले प्रसङ्ग निकालिसकेपछि तपाईँ चाहिँ किन राजावादी हुनुभयो? तपाईँ राज संस्था चाहिन्छ भनेर किन लाग्नुभयो?
म पहिलो कुरा त राजावादी नै होइन, हेर्नु, सुन्नु सुन्नु होइन, यसो सच्याउनु जरुरी छ।
जस्तो जस्तो जस्तो
म राज संस्थावादी हुँ, यो देशमा राज संस्था चाहिन्छ है भन्नेवादी हुँ। मैले गर्ने मर्यादित काम छैन, मलाई लाग्यो कि मारुतिराज सरकारबाट यो कुरा चाहिँ नगरे भए हुन्थ्यो भन्ने लाग्यो भने मैले चाहिँ कतिसम्म कर्तव्य गर्छु भने सरकारलाई चाहिँ नि एक्लै भेटेर होस् या लेखेर होस्, सरकार यो यो कुरा चाहिँ नगरे भए राम्रो हुन्थ्यो चाहिँ म भन्छु।
लागेको कुरा भन्नु।
म राज संस्थावादी चाहिँ त्यस्तो राजावादी हुँ, राज संस्थावादी हुँ।
अब राजाले भनेपछि लुटेर खानुपर्छ भनेको छ मलाई, ऊ यहाँ अघि तपाईँले भन्नुभयो नि म के भेटेर आएँ कुनै के भयो के भयो, यस्तो राजासँगको कुरालाई सस्तो सडकमा मनपरीमा ल्याइदिएपछि राजालाई तपाईँले ओह्राल्नु भयो नि।
यो कमजोरी कसको?
कसको अब आफै बुझ्नुहोस् न कसको। अब मैले फलानु भन्यो भने ल रिते मलाई गाली गर्यो फलानुले भन्ने कुरा हुन्छ। हाम्रो चरित्र, स्वभाव र काम गर्ने स्टाइलको हो। जुन संस्कार नपुगेपछि त्यो संस्कारको मर्यादाभित्र नबसेपछि त्यो दुरुपयोगमा जान्छ। कुरा त्यति त हो नि।
अनि एउटा गम्भीर प्रश्न चाहिँ तपाईँलाई चाहिँ म के सोध्न चाहन्छु भने, उमेरको हिसाबले पनि यहाँले अब हाम्रो जस्तो युवा उमेर अथवा हाम्रो ढल्केको युवा उमेर पनि लगभग व्यतीत गरिसक्नु भएको छ, राजनीतिमा थुप्रै भोटा यहाँले फटाइसक्नु भएको छ। अहिलेका समकालीन राजनीतिज्ञहरूको अथवा सत्तामा भएकाहरूको, सत्ता बाहिर भएकाहरूको नाम लिँदा औँलामा गन्दा यहाँको नाम पनि अग्रपङ्क्तिमै आउँछ। न यहाँको पार्टी छ, एउटा अभियान लिएर निरन्तर राज संस्था चाहियो भनेर चाहिँ के का लागि हिँड्नु भएको छ? एउटा एक थान प्रधानमन्त्रीका लागि कि एउटा राज संस्था राजाको स्थापित हुनका लागि कि केशरबहादुरको यो योगदान चाहिँ के का लागि त? यो त जान्नु पर्यो नि, बुझ्नु पर्यो नि हामीले।
एकदम धन्यवाद छ तपाईँलाई। तपाईँले चाहिँ खालि यहाँ राजाको सन्दर्भ बढी जोड्नुभयो। म तिनवटा कुराको लागि छु। नेपालमा संवैधानिक राज संस्था कायम भएन, पुनर्बहाली भएन भने नेपालमा सनातन पहिचान, वैदिक सनातन पहिचान सहितको हामीहरूको आफ्नो हिन्दू धर्म कायम भएन भने धार्मिक स्वतन्त्रताको साथसाथमा है, हिन्दू धर्म भने अर्को धर्मलाई हेप्ने पेल्ने मार्ने कुरा होइन। हिन्दू धर्म भने हिन्दुस्तानीले के भन्छ त्यही हो हिन्दू धर्म होइन। बनारसले के भन्छ त्यही हिन्दू होइन। हाम्रो हिन्दुत्व भने हिमवत खण्डको हिन्दुत्व भनेको हिन्दू दर्शन सिद्धान्त र दृष्टिकोण र विचारको उद्गम स्थल हो भाइ। यो प्रकृति पूजन हो, बुद्ध पूजन हो, सबै कुरा हो हिन्दू भने। तब त हामी यसलाई सनातन भन्छौँ त। सनातन भनेको गरिआएको भइआएको असल राम्रा कुरा, सर्वे भवन्तु सुखिन, सबको राम्रो गर्ने कुराको लागि बनेको संस्कार विधि विधान। तपाईँलाई यो विधि विधान चित्त बुझ्यो गर्नुहोस्, अर्काको विधि विधानको आलोचना नगर्नुहोस्, उसलाई त्यो आफ्नो विधि विधानमा जाने छुट दिनुहोस्। त्यसकारण सनातन पहिचान सहितको हिन्दू अधिराज्य र विभिन्न कालखण्डमा दुर्भाग्यवश आपसमा सानो ठुलो जुठो चोखो अनेक थोक भएर हेपिएर पेलिएर पीडित भएर उत्पीडनमा परेर विकास र अहिलेको आधुनिक जीवनको प्राप्तिमा पछि परेका क्षेत्र र पछि परेका वर्ग मान्छेहरूको उन्नति र विकास हुनु पर्यो, विशेष प्राथमिकता पाउनु पर्यो। तर त्यो उन्नति प्राप्ति र विशेष प्राथमिकता सङ्घीयताको नामबाट विभाजित भएर होइन। त्यसो भएको हुनाले सङ्घीयताको खारेज हुनुपर्छ। यो सङ्घीयता देशले धान्न नसक्ने, हाम्रो देशमा अभाव सिद्ध हुने, हाम्रो देशमा कायम नहुने र यो देशको सृष्टिमै उल्टो पर्ने चिज चाहिँबाट मुक्त हुनुपर्छ। त्यसकारण संवैधानिक राज संस्था कायम गर्ने, सनातन पहिचान सहितको हिन्दू अधिराज्य कायम गर्ने र सङ्घीयता खारेज गर्ने, म यो तिनवटा कुराको लागि छु। म यसमा कुनै पार्टीसँग मतलब भएको कुरा होइन। यो यति भएपछि देश रहन्छ। अब त्यो देश तपाईँ जसरी चलाउनुपर्छ चलाउनुहोस्, तपाईँको पार्टीले गरी खानुहोस्, मलाई यसमा मतलब छैन।
होइन, यहाँ त पदका लागि, प्रतिष्ठाका लागि, केही पाउनका लागि, नियुक्तिका लागि मान्छेहरू तछाड मछाड गरेका छन् के।
हो तर यही त म भन्छु, तपाईँले एउटा मोहरको एउटा पाटोको मात्रै कुरा गर्नुभयो क्या, व्यक्तिगतको लागि पाउनको लागि तछाड मछाड गरेका छन्, नपाउन चाहने त्यस्तो नगर्ने मान्छे पनि त छ नि।
यसमा तपाईँको स्वार्थ चाहिँ के हो भन्ने कुरा हो। व्यक्तिगत स्वार्थ के पनि छैन
त्यसमध्येको एउटा मलाई हेर्नुहोस् न, भइहाल्यो। पैसाको दुईवटा पाटा हुन्छ नि होइन?
हो।
कोही आफ्नो निजी काम र निजी स्वार्थको निमित्त वा निजी सम्पत्ति जोरजारका निमित्त भैँसीको पुच्छर समातेर पोखराबाट तल आएको त्यो चाहिँ नि पुष्पकमल दाहालको सन्तानले अहिले राख्ने ठाउँ नहुने गरी पैसा कमायो, त्यो अर्को कुरा। म त्यसरी हेर्दिनँ है। तर भएको श्री सम्पत्ति सबै त्यागेर भजनमा लीन हुने मान्छे पनि त जति भने पनि छन् नि। त्यसलाई किन बिर्स्या तपाईँले? त्यसलाई बिर्से, त्यसो बिर्सेपछि त समाज बिर्सिहाल्यो नि, एकपक्षीय हो फेरि। त्यसकारण भन्ने कुरा एउटा कुरा हो। फेरि जोगीकै कुरा गर्नुभएछ भने पनि पहेँलो लुगा लाउँदैमा जोगी हुने त होइन मान्छे। त्यस्ता भोगी जोगीहरू कति छन् कति छन्।
फेरि राजनीति जोगी बन्नका लागि होइन भन्ने पनि छ नि फेरि।
त्यसमाथि पहेँलो नलाउने जोगी पनि जति पनि छन्। त यो त मान्छेको स्वभाव, चरित्र र उसको शिक्षा, उसको प्रणाली, उसको जीवन दर्शनसँग मतलब भएको कुरा हो यो।
तर जति बेला यहाँले सुरुवात गर्नुभयो त्यति बेला यो एउटा भिन्काए पहाडमा कुइनो ठोक्नु जस्तै थियो। जति बेला राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयता खारेजको मुद्दा उठाएर यहाँ अभियान लिएर अगाडि बढ्नुभयो, त्यति बेला एउटा कुइनो लगेर पहाडमा ठोक्नुभन्दा त अर्को थिएन नि।
हजुर हजुर,
त्यो प्रतिकूल समयमा पनि यहाँले सुरुवात गर्नुभयो। आज त धेरै बङ्गालाहरू मिसिएर सागर बन्ने अवस्थामा पुग्यो। तर तिनकुनेको जुन अवस्था देखियो, यहाँले भनेको कुराको गन्तव्यमा पुग्ने त्यो बाटो, त्यो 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 यात्राले त्यो गन्तव्यमा पुर्याउँछ? त्यो अस्तिको त्यो घटनाले
न यस्तो हो, तिनकुनेमा आएर त्यसलाई हेर्दाखेरि चाहिँ तिनकुनेमा सभा गर्ने, सञ्चालन गर्नेका पनि केही कमी कमजोरीहरू भए होलान्, तर मूलत यो सरकारकै कमजोरी हो। मूलत मुख्य गरेर अब कसले पहिले कसले पछि, उसले यसो गरे हुनाले मैले यसो गरेँ, तैँले किन यसो गरिस् त, अब बहसमा गएपछि चाहिँ यसको ऊ हुँदैन।
कसरी भयो त्यो?
यसको चाहिँ नि एउटा उच्च स्तरीय इमान्दारीपूर्वकको उच्च स्तरीय कसैबाट आश्रित पालित पोषित निर्देशित नभएको एउटा प्रणालीकोबाट अनुसन्धान अथवा चाहिँ नि त्यसको चाहिँ नि समिति उपसमिति बनाउनु राम्रो हुन्छ। किनभने यो छिनफान गरेर हुने समस्या जस्तो म देख्दिनँ। उसले गोली पहिले चलायो कि उसले ढुङ्गा पहिले हानेमा झगडा भएपछि त्यसको उपाय के छ? एउटा निष्पक्ष न्याय प्रणालीमा जाने देख्यो। अब दुर्भाग्यवश देशमा देशको अदालत निष्पक्ष छैन। हुन त सुरुमै अविश्वास गर्न त हुँदैन, तर निष्पक्ष छैन। दलीय न्याय प्रणाली छ। तपाईँ प्रशासनमा जानुहोस्, देशको प्रशासन हुनुपर्ने, दुर्भाग्यवश देशको प्रशासन छैन, त्यो दलको प्रशासन छ। पुलिस जानुहोस्, त्यो देशको पुलिस हुनुपर्ने, दुर्भाग्यवश देशको पुलिस छैन, त्यो दलको पुलिस छ। अब त्यो दलमा पनि हिजोको अस्तिको घटनाले त भन्नुहुन्छ भने यो चाहिँ नि गृहमन्त्री र प्रधानमन्त्रीको पुलिस छ। त्यो पुलिस व्यक्तिलाई बिचरा के भनेर दोष दिनु? उसको हाकिमले मान्छे लुकाएर अँध्यारोबाट थाहा नहुने गरी अर्काको मञ्चमा, लोकतन्त्रमा मञ्चमा बसेर आफ्नो विचार राख्नलाई शान्तिपूर्ण तरिकाले बसेको मान्छेलाई माथि आकाशबाट यो चाहिँ भने म्याद गुज्रिया बिखादी हानिदिएर चाहिँ भत्ताभुङ्ग पारिदिन्छ भने त्यस्तो पनि राष्ट्र हुन्छ र? त्यो त देशै होइन नि। तपाईँ दोषी को भन्ने कुराको कुरा छोडिदिनुहोस्।
गल्ती कहाँ भनेर मैले खोज्दैछु।
त्यो यो जुन चरित्र जो छ नि, त्यो चरित्र यस्तो किन भयो त भन्नुहुन्छ भने मैले अघि नै सुरुमा भने कि हुनै नसक्ने, गर्नै नहुने गठबन्धनका कारणबाट यदि सशक्त देशमा प्रतिपक्षी भएको भए, देशमा सशक्त प्रतिपक्षी भएको भए, साँचो अर्थमा इमान्दार संसद भएको भए, हिजैबाट त्यो पहिले सडकमा अर्कोले अब फेरि ढुङ्गाको विरुद्धमा फेरि गोली हान्न जाने कि कसको कसको घर तोडफोड गर्न जाने कि अथवा छानी छानी मान्छे कुट्न पिट्न जाने कि, लोकतन्त्र हो भने, प्रजातन्त्र हो भने यसको निष्पक्ष काम र छलफल र बहस संसदमा हुने हो कि हुने के हो? कहाँ छ देशमा संसद? देशको संसदमा यस्तो कुराको छलफल भएर ए भाइ प्रजातन्त्रमा यस्तो यस्तो कुरा पनि गर्ने भनेर सबभन्दा ठुलो विरोध अथवा जे हुन्छ नि अब्स्ट्रक्सन त संसदमा हुनुपर्ने हो नि। कि अब यो कसैले केही नगरे हुनाले यिनलाई पिटेरै तलाउँछु भन्ने सरकार अनि यसलाई ढुङ्गा हानेरै सत्ताबाट झिक्छु भन्ने प्रतिपक्षी भइदियो भने यसको नतिजा के हुन्छ भन्नुहोस् त? म त भए अघिदेखि त्यही भन्दैछु, यो घटना त के हो भने चोरी भयो भन्ने भन्दा पनि काल पल्क्यो भन्ने कुरा मात्रै हो।
भनेपछि
काल पल्केको पिर हो यो भने मैले भने नि 10 पटक डामेको चोरलाई तपाईँले दुधलाई के अरे बिरालोलाई दुध साँची राखिदिए जस्तो भयो होइन, अब कुकुरलाई मासु सापट दिए जस्तो भयो। त्यो जुन कुरा गर्न नहुने र अप्राकृतिक कुरा छ त्यही कुराबाट तपाईँ असल र शान्त कुरा आश गर्नुहुन्छ, यो गलत कुरा
जस्तो नि त्यो घटना घट्यो, नहुनुपर्ने घटना घट्यो, दुर्भाग्य हो। व्यक्तिका घरमा आगजनी भएका छन्, देख्नु भएको छ।
हो त। त्यही त म हेर्न तेरी व्यवसाय तिन कुनेमा झगडा भइरहेछ, उहाँ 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 त्यो के भन्छ ललितपुर निरको चाहिँ नि उसमा तपाईँ चाहिँ सुन्तला चोरिरहेछ मान्छेले, यो के अर्थ, यसको केही कहीँ जोडिन्छ यस्तो कुरा हो त?
व्यवसायमा आगजनी भएको छ, व्यवसायमा लुटपाट भएको छ, सञ्चार गृहमा जडीबुटी अनि यो राज्यले गर्यो।
राज्यले गलत राज्य भएपछि त्यो गलत राज्यलाई मान्छेले चोरले हेप्यो। मेरो भनाइ बुझ्नुभयो? सज्जन राज्य भएको देशमा त्यसरी चोरले हेप्न सक्दैन। सज्जन मान्छे मुख्य प्रमुख भएको ठाउँमा मभन्दा मुनितिरको मान्छेले घुस खान सक्दैन। त्यसले घुस खान्छ किनभने त्यसको सेयर मै खाइरहेछ।
तर आन्दोलनको जसलाई यहाँहरूले जनकमान्डर मान्नुभयो अथवा उहाँ स्वघोषित हुनुभयो अथवा आफै भन्नुभयो, त्यो विषयमा म जान चाहेन। यहाँले मान्नु भएको छ मान्नु भएको छैन त्यो पनि सोधेन मैले। जसलाई जनकमान्डर भन्नुभयो, उहाँ जब प्रवेश गर्नुभयो उहाँले जोत्दै जानुभयो प्रहरीलाई, उहाँको इन्टेन्सन हो कि नियत हो कि राज्यको नियत हो कि मान्छे घुसपैठ गरेर त्यहाँ आएका सर्वसाधारणमाथि यसरी दमन गर्ने, मान्छेलाई थाहा छैन नि, कि आयोजकलाई थाहा होला कि राज्य सञ्चालकलाई थाहा होला, नियत कसको खराब देखियो?
त्यसो भएर त मैले भने कुनै एउटा आइसोलेटेड घटनालाई लिएर त्यहाँ त अब विभिन्न यो त त्यो मैदान भयो, त्यो मैदानमा 10 किसिमको खेल 10तिर भइरहेछ। घरपट्टि ढुङ्गा हानिरहेछ एउटाले, अर्कोले गाडी दौडाइरहेछ, अर्कोतिर सुन्तला चोरी भइरहेछ, अर्कोतिर उहाँ गाडीमा आगो लागिरहेछ, अर्कोतिर ब्यारिकेडको पुलिसलाई धकेलिरहेछ, अर्कोतिर सिभिल लुगालाई मान्छेले बन्दुक बोकेर चाहिँ नि हिँडिरहेछ, अर्कोतिर आन्दोलनकारीले हतियार खोजिदिएछ, अर्कोतिर अब त्यो जहाँ पागलखाना भइसकेको छ त्यो पागलखाना भइसकेको अवस्थामा एउटा कुरालाई हेरेर हेर त चोर भनेर त्यो उदाहरण मिल्दैन।
हेर्नुहोस् त, हतियारसहित मान्छे आएको छ, आन्दोलनकारीले हतियार खोसेको छ। हो, यहाँनिर मेरो
त्यही भएर त म भन्छु अब तपाईँले विश्वास गर्ने कसलाई त भन्दा एउटा निष्पक्ष न्याय प्रणालीलाई विश्वास गर्ने हो नि।
त्यो पनि विश्वास लायक छैन।
मेरो दुःखद पाठ चाहिँ यो भयो। यस्तो भएपछि त एउटा निष्पक्ष न्याय प्रणालीलाई बदमासले सजाय पाउनु पर्यो नि, गैर जिम्मेवार मन्त्रीलाई खारेज गर्नु पर्यो नि, गैर जिम्मेवार डिएसपी एसपीलाई पनि कारबाही हुन्छ भन्ने विश्वास हुनु पर्यो नि, गैर जिम्मेवार ढुङ्गा हान्नेलाई पनि पक्रेर शान्ति सुरक्षामा हाल्न पर्यो।
त्यो घुसपैठ,
त जसले गरोस् बाबा, नचाहिँदो काम गर्नेलाई हुन्छ भन्ने विश्वास भयो भने त्यहाँ अपराध स्वतः कम हुन्छ। अब म गरे गरे गर्छु मलाई कसले छुन्छ भनेर थाल्नुभयो भने त्यहाँ त्यसको औषधि हुँदैन।
राज्यको घुसपैठ भन्ने, त्यहाँ राज्यको घुसपैठ भन्ने आन्दोलनकारीको तर्फबाट आरोप छ। यहाँलाई लाग्छ राज्यले घुसपैठ गरेको अथवा माओवादीले, एमाले, काङ्ग्रेसले कसैले त्यो सभालाई बिथोल्नका लागि कुनै प्रयास गरेको जस्तो यहाँहरूले पाउनुभयो?
अब दुई चारवटा घटनाले चाहिँ तपाईँलाई शङ्का गर्नुपर्ने बाध्यता बनायो। जस्तो सिभिल लुगालाई मान्छेसँग पिस्तोल हतियार कहाँबाट आयो, त्यो कसको घुसपेट हो? कि त त्यो व्यक्ति नै बन्दुक चोरी वा बदमास मान्छे हुनु पर्यो, कि त त्यो सरकारी हुनु पर्यो।
तर
अर्को के उपाय छ भन्नु न? देखियो त त्यहीँ।
राजसंस्था चाहिन्छ भनेर मञ्चमा आसीन शीर्षस्थ नेतृत्वबाटै आन्दोलनलाई उत्तेजित पार्ने खालका भाषण सुन्यौँ हामीले, भिडियोमा आइरहेछ। धर्मगुरु भनिएकाहरू दौडी दौडी ढुङ्गा हानेको भिडियो आइरहेछ। अब रविन्द्र मिश्र र धवल शमशेरलाई त्यही आरोपमा पक्राउ गरेको छ। उहाँहरूको त्यो विचार उत्तेजक भाषण सुन्ने हो भने त्यस्तै लाग्छ। अब राज्यको तर्फबाट अनाहकमा चाहिँ माथिबाट छतबाट चाहिँ असुर ग्यास प्रहार भएको छ। यसको सम्पूर्ण दोष चाहिँ नेतृत्व, आन्दोलनको नेतृत्वले व्यवस्थापन गर्न नसक्दा, आलो काँचो नेतृत्वले नेतृत्व सम्हाल्दा, कमान सम्हाल्दा यस्तो भयो भन्छन्। वर्षौँदेखि राजा चाहियो भने तपाईँहरू जस्ता मान्छेहरू मञ्चमा हुनुहुन्न। वर्षौँदेखि राजा चाहियो भनेर स्थापित भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको शीर्ष नेतृत्व त्यहाँ छैन भनेको गैर जिम्मेवार मान्छेले नेतृत्व लिँदा यसो भयो। यसको जिम्मेवारी चाहिँ आन्दोलनकारीको तर्फबाट जसले नेतृत्व गर्यो उसले लिनुपर्छ भन्ने आवाज पनि छ। यो चाहिँ न्युट्रल मान्छेहरूको के भन्नुहुन्छ यहाँले? जो नेतृत्व जनकमान्डर बेपत्ता हुनुहुन्छ, यति बेलासम्म फरार हुनुहुन्छ, यही हो नेतृत्व भनेको?
त्यतापट्टि म जान्न है। तपाईँकै कुरालाई भन्नुपर्दाखेरि 2 दिन अघि त्यहाँ सभामा उत्तेजक भाषण गरेर मान्छे उचाल्यो भनेर कसैलाई भन्नुभन्दा अघि तपाईँलाई मेरो अनुरोध के छ भने 2 दिन अगाडि स्वयं प्रधानमन्त्रीले सिँगै देशलाई गएर जहाँ मान्छे गएर पिठ ठोक भन्ने प्रकारको आततायी भाषण गर्ने प्रधानमन्त्री 2 दिन अगाडि त्यो सारा बिगार्नलाई, अब त्यो मान्छे हुलमा नलीखुट्टा पुलिसको डन्डी लागिसकेपछि तेरीमा चोर पुलिस भनेर कसैले भन्यो भने हे रेलले चोर भन्यो भनेर यस्तो कुरा हुँदैन। त्यो त स्वाभाविक कुरा हो। त तपाईँको मैले फेरि कुरा मेरो मूल कुरामा तपाईँ किन नगएको कि राज्य प्रणालीको बन्दोबस्त नै गलत नियत र गलत मान्छेहरूको हातमा छ। र मैले भने तपाईँले यसलाई जे प्रणाली भनिरहनु भएको छ त्यो प्रणाली नै तपाईँले गलत तरिकाले उल्टोपाल्टो पार्नु भएको छ।
त त्यहाँबाट तपाईँले असल कुरा बाँस रोपेर केराको आशा गर्ने जस्तो कुरा भयो के।
प्रमुख दोषी राज्य भने यसको जिम्मेवार राज्य आतङ्क गर्ने चाहिँ राज्यले लिनुपर्छ भन्ने निष्कर्ष।
तपाईँ त्यो प्रजातन्त्रको हत्याराहरूले प्रजातन्त्रको गफ बढी गर्ने, प्रजातन्त्रको हत्यारा कसरी भनिस् भन्नु होला, मैले फेरि फेरि कुरा त्यही हो होइन। जुन राष्ट्रमा शक्तिको सन्तुलन हुँदैन, जुन राष्ट्रमा आफ्नो आफ्नो लेजिस्लेटिभ, एक्जिक्युटिभ र जुडिसियरीको आफ्नो स्वतन्त्रता हुँदैन, जुन राष्ट्रको सांसद भेडाबाख्रा जस्ता हुन्छन्, जुन राष्ट्रको न्यायालय पार्टीको हुन्छ, जुन राष्ट्रको प्रशासन पार्टीको हुन्छ, त्यो राष्ट्रमा तपाईँ न्याय निसाफको माग गरेर हिँडिरहनु भएको छ। त्यसकारण यो आमूल परिवर्तनमा जानुपर्छ भन्ने मागको निमित्त यो दलीय प्रणाली र दलका प्रमुखहरूले यस्तो गरे हुनाले कमसेकम राजा भयो भने, राज संस्था भयो भने उसलाई केही लिनु दिनु हुँदैन, निजी स्वार्थ हुँदैन, निष्पक्ष हुन्छ है भने पो त। तपाईँलाई पत्यार लागेन, राजा हुँदैमा कहाँ हुन्छ भने नगर्नुहोस्, कहाँ जबरजस्ती गरेछ। मलाई चाहिँ लाग्छ होइन, यो राष्ट्रपतिभन्दा राजा भए राम्रो, किनभने राष्ट्रपति चाहिँ छोरोलाई भर्ना गर्नमा चाहिँ नि आफ्नो देश बेच्दो रहेछ, हुँदै नभए रोगको लागि ढुकुटीबाट पैसा लिएर चाहिँ पैसा खाइदिँदो रहेछ, आफ्नो देशको अस्पतालमा औषधि गरे हुने कुरा रितै विदेश भ्रमण गर्नलाई नयाँ नयाँ स्थिति बनाउँदो रहेछ। अनेक हजारवटा देखियो नि, देशका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरूले राज्य लुटेको कुराहरू देखियो नि। त यस्तो त चाहे तपाईँलाई चित्त बुझेन होला राजालाई, तर राजाले त्यसरी लुटेको त कहीँ पनि देखिएन। मान्छे दाँजेर हेर्ने न हो, दाँजेर हेर्ने हो नि। हिजो सरकारले राजा पाल्नलाई यस्तो ओहो यतिका पैसा खर्च हुँदो रहेछ राजा पाल्नलाई, त्योभन्दा जनताको छोरोलाई राजा भएकोलाई पाल्नलाई त झन् झन् 20 गुणा बढ्ता खर्च हुँदो रहेछ। अहिले भर्खर अनुभवले देखेँ नि, अहिले यो तिनवटा राष्ट्रपति पाल्नलाई कति ठुलो खर्च छ तपाईँलाई थाहा छ? हिजो छोडिसकेका राष्ट्रपति पाल्नलाई कति ठुलो खर्च छ? ल अब कोही अघि तपाईँले भन्नुभयो सुरक्षा झिकेर के भने, सबैको सुरक्षा झिक्दै हुन्छ, किन चाहियो सुरक्षा? त्यो सुरक्षा चाहिन्न भन्ने कुरो त यो राजाले रात दिन साबित गरेको छ। लौ प्रचण्ड, शेरबहादुर वा ओलीका बाजेका ताकत होस्, त्यो जाउलखेलदेखि कुमन्डोलसम्म एक्लै लुहुर लुहुर हिँडेर जाऊ त। यो राजा त हजारपटक हिँडिसक्यो त एक्लै लुहुर लुहुर जनताको माझमा, पचासौँ हजार लाखौँ मान्छेको माझमा।
अब यो यसको सबै जिम्मेवार राजाले दिन खोजिरहेछन्।
हो त्यो खोजेर हुन्छ र त्यो नभएको कुरा गरेर त भएन नि।
हुँदा हुँदा बालेन शाहले पत्र काटे।
तपाईँ राजा नमान्नुहोस्, मलाई केही आपत्ति छैन, तर नभएको कुरा दोष किन लगाइरहनुहुन्छ भने अब
निर्मल निवासले यो पत्र त ठाडै अस्वीकार गरिसक्यो। उनीहरूले हुलाक मार्फत अथवा अरू विधिबाट पठाउँछौँ र भोलि भएन भने पत्रिकामा नामै निकालिदिन्छौँ भनेर महानगरका कानुनी सल्लाहकार ओमप्रकाश अर्यालले सार्वजनिक रूपमा बोलिसक्नुभयो। निर्मल निवासले इन्ट्री नै दिएन।
यो तुच्छ भुस्या कुकुर जस्तो कुरा यो एकदम तुच्छ।
अब राजाको राजधानी समेत रद्द गर्ने चर्चा गर्न थाले, विदेश भाग्न थाल्नुभयो भनेर। दिइआएको राजाले पूर्व राष्ट्र अध्यक्षको हैसियतले दिइआएको सुविधा सबै झिक्छौँ भन्न थाले, राजपरिवारका सुरक्षाकर्मी झिक्छौँ भन्न थाले।
अब कसले भन्यो, सुन्नुहोस् न, सुन्नुहोस् न, कसले भन्यो भन्दा जसले देश छोडेर 8 वर्ष विदेशको गल्ली गल्लीमा बास बसेर विदेशीले पालेर विदेशीले, यो मैले भने होइन, छिमेकी विदेशी राष्ट्रपति, छिमेकी विदेशका सेनाका जर्नलहरूले हमने इनको इतना बरस पाला, इतना पोसा, ऐसा किया वैसा किया, ये तो गद्दार निक्ला भनेर उही स्टेटमेन्ट दिन्छ।
अब पासपोर्टै जफत गर्ने भनेपछि
फेरि रमाइलो त यो छ नि, राजा देश छोडेर भागेको उदाहरण कहीँ छ? कहीँ छ? छ भने भन्नुहोस् क्या। अब यो राजा कहाँ भयो? म देश छोडेर जान्न, मलाई बस्ने बास देऊ भनेर सिरपेच समेत बुझाइदिने राजा अहिले देश छोडेर भाग्छ भनेर पासपोर्ट, यो सबै स्टन्टबाजी हो हेर्नु है। फेरि संसारका यस्तो मान्छेहरू कहीँ कतै भागेर जानु पऱ्यो भने पासपोर्ट चाहिन्न भन्ने यी पाजीलाई थाहा पनि रहन्छ। फेरि पासपोर्ट चाहिँदैन, मेरो भने बुझ्नुभयो। क्याइसिङ भागेर उहाँ चिन गएको थियो, त्यति बेला पासपोर्ट चाहिएको थिएन। यो लफङ्गाहरू हो क्या यो उही अहिले केही नपाएर यो उसले यस्तो नचाहिँदो थर्ड क्लास राजनीति किन गर्यो यो बालेनले भन्ने। मलाई यो बालेन सम्झिँदा चित्त दुखाएको छ कि यो एउटा हिरा हो, यो हिरामा किरा लागेको छ, कुहियो यो। यति राम्रो काम, यस्तो काम अहिलेसम्म कुनै मेयरले नगरेको, यति सुन्दर सफा राखेको, यति डिसेन्ट, कसैलाई तेरो मेरो नभनेको होइन, सबैसँग न्याय निसाफले चाहिँ काम गरेको, कसैको धम्की डरमा नपरेको मान्छे अहिले हुँदै नभएको गधाले बेकायदा गर्ने, गाईलाई लठी हिर्काउने, यस्तो हुन्छ काहीँ?
तर अब जनकमान्डरले उहाँलाई भेटेर आइसकेपछि आरोप लगाएका छन्, पुष्टि केही छैन।
नचाहिने कुरा। अब यस्तै यस्तै भनिहाल्ने। अब यस्तो
एउटा कुरा नि, जस्तो एयरपोर्टमा राजा ज्ञानेन्द्रलाई स्वागत गरेर निर्मल निवास लैजाँदाखेरि मान्छे मैले ल्याएको मैले ल्याएको भनेर तछाड मछाड गर्नेको, अब यहाँले पनि यहाँ भन्नुभएको थियो हाम्रो कसैले प्रचार प्रसार पनि गरेन, हामीले ल्याएको पनि भनेनौँ, बाजा बजाएर स्वागत गरेका थियौँ भनेर मैसँगको अन्तर्वार्तामा भन्नुभएको थियो।
हो,
त्यति बेला पैसा तिर्नेको प्रतिस्पर्धा थियो 1 लाख महानगरपालिकालाई। अहिले कसैले पनि जिम्मा लिइरहेको छैन। को हो त यसको जिम्मेवार?
थर्ड क्लास जिम्मेवारी त लिनुपर्छ।
को हो यसको जिम्मेवार?
होइन, आयोजक जो हो त्यो जिम्मेवार हो नि। अच्छा, कस्तो जसले म आयोजना गर्छु भनेर लिखितमा सरकारसँग अनुमति माग्यो र सरकारले लिखितमा ल तपाईँ यति बजीदेखि यति बजीसम्म यो ठाउँमा यसो गर्नुहोस् भनेर अनुमति दियो, त्यो लिने र दिने जान्दछ।
अब हामीले देखेको ब्यानरमा त
तपाईँ कहाँको कहाँको मान्छेलाई किन दोष लगाइरहनुहुन्छ? यदि त्यस्तो हो भने हामी त प्रत्यक्ष म भन्दैछु बाबा, अस्ति 25 गते मात्रै पोखराबाट काठमाडौँ राजा आउँदाखेरि लाखौँ लाख मान्छेले यत्रो स्वागत सत्कार गरे, एउटा झिङ्गा मऱ्यो कतै, कसैको घरमा ढुङ्गा मुढा भयो, दिउँसोदेखि राति बत्ती बालेसम्म काहीँ कतै धक्का मुक्का भयो, कसैको गाडी काहीँ तोडफोड भयो, आगजनी भयो। त्यो मात्रै होइन, त्यसभन्दा अगाडि यहाँ काठमाडौँको भक्तपुरमा लाखौँ मान्छेले राजाको स्वागत गरे। भक्तपुरमा काहीँ कतै झिङ्गा मार्ने काम भयो।
हो।
ललितपुरमा स्वागत गर्ने त म हुँ, ललितपुरमा मैले लाखौँ मान्छेको स्वागतको साथमा राजालाई यहाँको देवी देवी स्थल घुमाएकै हुँ नि, मैले गरेँ हुँ नि। 1001 जनाको त स्वागत सत्कार समिति थियो यहाँ ललितपुरमा। काहीँ कतै कहीँ झिङ्गा मार्ने काम भयो, कसैको ढुङ्गा भयो, कसैको माथि हातपात भयो, काहीँ सुरक्षाकर्मीहरू पुलिस, राजा भने यस्तो चिज हुन्छ। पोखरामा यत्रो गण्डकीभरि विभिन्न जिल्ला जिल्लामा गोर्खा लगायतको उसमा सारा यत्रो काहीँ कतै के भयो, यहाँ मात्रै राजाको नाममा यो हुनुपर्ने के हो? यो जादु हो कि कसैले यसमा गरेको छ? म त्यही भएर त भन्दैछु, अब देशभक्तहरू एक हुने कित्ता काट हुने बेला आयो है। ल माओवादीमा छ पनि साँचो अर्थमा देशभक्त छ भने आइज, एमालेमा छ आइज, वाममा छ आइज, काङ्ग्रेसमा छ आइज, राजावादी छ आइज। अब नेपाली देशभक्तहरू एक भएन भने यो देश 1 2 3 रहँदैन। ल यति कुरा विचार गरेर त्यसकारण देशभक्तहरूको एकताको निमित्त मियो चाहियो। यो मियो भनेको प्रचण्ड मियो हो, केशरबहादुर मियो हो, होइन। जहाँ यो देशको सिर्जनाको निमित्त वंशको सयौँ वर्षको इतिहास छ, त्यही हो मियो। त्यो भने राजा ज्ञानेन्द्र नै हो अहिलेको दिन। अब कसैलाई मन पर्छ पर्दैन,
तपाईँले यो भनिरहनु भएको छ, उनीहरू ठाडै अस्वीकार गरेर केसम्म भने प्रचण्ड र केपी ओलीले त त्यो स्तरमा पुगेर भने कि राजा ज्ञानेन्द्रलाई भाइमारा, मूर्ति चोर, सुन तस्कर।
अस्वीकार गर्ने अधिकार छ नि।
प्रचण्डले हिजो मात्रै आएर आपराधिक मानसिकता समेत भने यो तीन कुनेको घटनालाई जोडेर शेरबहादुर ज्ञानेन्द्र चाहिँ संवैधानिक राजै बन्न सक्दैनन्, बरु राप्रपाको सभापति भइदिए हुन्छ भनेर फेरि दोहोऱ्याउँदैछ।
अब हेर्नुहोस्, तपाईँलाई म एउटा नयाँ कुरा भनिदिन्छु। जुन बेला माओवादी आन्दोलनको तयारी भइरहेको थियो नि, त्यो तयारीको बेलामा माओवादीसँग भूमिगत भेटघाट कुराकानी गरे मान्छे मध्येकै हुँ म, केशरबहादुर विष्ट। उनको प्रतिनिधि, प्रचण्डको प्रतिनिधि त्यो अर्जुन थापा भन्ने भक्तपुरमा अहिले जिउँदै हुनुहुन्छ, मैले नाम भनिदिएँ आज, उहाँ हो। अर्को प्रतिनिधि महरा हो। कुरो बुझ्नुभयो? प्रचण्डको लिखित कागज राजा ज्ञानेन्द्रलाई आजन्म राष्ट्रपति मान्ने, उहाँका सेखापछि मात्रै अनि चुनावको प्रबन्ध गर्ने भनेर लेखेर प्रस्ताव दिने त्यही प्रचण्ड पुष्पकमल दाहाल हो। ल लेख भनिदिनुहोस् दुनियाँलाई, किन छैन?
लिखित छ
के चाहिँ कुराको लिखित छैन? राजा त्यसै बौलाएर भनेको छ, यो पाँच बुँदे भने के हो? गफको कुरा हो। अब तपाईँ जब मुखले बोलेको र अर्को ठाउँले बोलेको ठेगान छैन, तपाईँको इमान छैन, जमान छैन,
राजा ज्ञानेन्द्रलाई जिन्दगीभरि राजा मान्छु भनेको।
अनि होइन राष्ट्रपति बनाउँछु भनेको, जिन्दगीभर राष्ट्रपति बनाउनु, राजा चाहिँ हटाउने, उहाँको बाँचुन्जेल राष्ट्रपति बनाउने, उहाँलाई चुनाव लड्न नपर्ने, 5 वर्ष अवधि अरूलाई मात्रै लागु हुने, राजा ज्ञानेन्द्र लागु नहुने, त्यस्तो प्रस्ताव लिएर आयो यो मान्छे। म हुँ बाबा त्यसको प्रतिनिधि।
लिखित
के कुरो गर्नुभयो तपाईँले?
त्यस कारणले हेर्नुहोस्, यो सबै कुरा मलाई यो देखेँ, यो सबै बेइमान बदमास कहाँबाट आश्रित पालित पोषित निर्देशित कुरा हो। त्यति बेला नै
त्यो कागज कहाँ छ अहिले?
अब त्यो चाहिँ नसोध्नुहोस् न, चाहिए बेला निस्केपछि भइहाल्यो नि। अब किन चाहिँ त्यो त छँदैछ नि।
तपाईँ कहाँ त्यो कागज लिएर आए?
अब यो यही घर हो त्यो थलो, ल अब किन अब चाहिँ व्रत अनि त्यो कुरा अब मरेर गइसक्नु भयो।
अनि राजा कहाँ तपाईँले पुऱ्याउनु भयो?
अहिले भन्यो भने मर्या मान्छे नाम ल्यायो भने जस्तो ऊ हाम्रो गिर्जा बाबुलाई पनि थाहा छ। यो अहिलेको यो अर्कोबाट पार्टी खोलेर हिँडेको छ हाम्रो गोर्खाको चाहिँ डाक्टर, उसलाई पनि थाहा छ। थाहा नभए त कसलाई छैन।
यहीँ भएको त्यो कुरा।
अब फेरि तपाईँ यसो काचाकुचु, मैले यति भनेपछि यहाँभन्दा बढी के चाहियो भने
अनि त्यो राजा कहाँ पुग्यो कि पुगेन
कस्तो कुरा गर्नुहुन्छ? म राजाको तर्फबाट त कुरो गरिरहेको छु।
भने त्यो अस्वीकार तपाईँले गरिदिनु भयो।
अब मैले नै अस्वीकार गरेँ नि। त्यो राजालाई राजा झिकेर राष्ट्रपति बनाउने हो र? त्यो त कुनै किनभने राजकीय प्रणालीबाट मुक्त भएर अब ऊ त्यस्तो समय उसलाई प्रशासन संविधान नियम कानुनसँग मतलब भए मान्छे होइन।
यो त पहिलोपटक यो यहाँले डिस्क्लोज गर्नुभयो, यो कसैलाई पनि थाहा थिएन यो कुरा।
भनिदिनुहोस् केशरबहादुरले यसो भन्यो भनेर, यो हो कि होइन भन्ने कुरा तपाईँलाई थप जान्ने इच्छा छ भने यो महरालाई गएर सोध्नुहोस्। ल, उनीहरू महराको प्रतिनिधि, महराजी अहिले पनि जिउँदै हुनुहुन्छ, मरेर जानेहरू गइगए, बाँचे त महराजी छ नि त।
अहिले राजालाई गाली गर्नुको तुक छ यिनीहरूले यसरी
त्यही त म भन्दैछु बाबा, यस्तो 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 नक्कली यस्तो वेश्यावृत्तिको काम गरेपछि कोसँग तपाईँ भर गर्ने? तपाईँलाई मैले विश्वास गरेर अहिले एउटा कुरा गरेको छु, तपाईँ भर बेलुकै तपाईँ अर्को मान्छे पल्टिनुहुन्छ बाबा, म के गरौँ? रुँ कराउँ बौला हुँ के हुँ के? यो त भएन नि। तपाईँको यो सीमा नागेर म यस्तो यस्तो मुख छोडेर अहिले यो बालेनले यसो गर्यो भनेर त म चित्त दुखाएर कुरा गरिरहेको छु, एउटा जाब चिठी लेखा भरमा। यो मान्छेले त के मात्रै गरेको छैन, यो प्रचण्ड भन्ने मान्छेले के मात्रै गरेको छैन। हामी कहाँ यहाँ यस्तो पनि गरेको छ, उतातिर गएर हामी यो बाहिर भने मात्रै हो, तिम्रो देशको खिलाफमा हामी कहिले पनि केही पनि गर्ने छैन भनेर चिठी लेखेर हिन्दुस्तानलाई पनि त दिएर छ नि। यसले हामीलाई यस्तो चिठी दियो भनेर त त्यो चिठी त अस्ति नै आएन र आएन, के के गरेर रहेछ यो मान्छे हो, यो मान्छे हो।
आयो।
अब यो जनता एक छाके एक ट्वाके बनाइदियो, बिहान खायो बेलुका छैन, बेलुका खायो भोलिपल्ट बिहान छैन, अब बोले कि खान पाइन्न, अनि न तैँ चुप मै चुप। इमान र स्वाभिमानको मान्छे नभएको देश देश हुँदैन क्या। यो त एउटा माटो जमिनको कुरा मात्रै हो। देश र स्वाभिमान भन्ने कुरा त्यति सजिलो त्यति सस्तो कुरा छैन।
अब यहाँले यो विशेष खुलासा गरेसँगै मुलुक त लगभग मुठभेडको अवस्थामा देखियो। मान्छे नेताहरू पक्राउ परिसके, राप्रपाका शीर्ष नेताहरू पक्राउ परेका छन्, पक्राउ गर्ने क्रम जारी छ, 100 जनाभन्दा बढी पक्राउ परिसके।
दुखद दुखद कुरा हो।
अब आन्दोलन कसरी अगाडि बढ्छ, कसले अगाडि बढाउँछ त? दुर्गा प्रसाई फरार छन्, तपाईँले यति गम्भीर कुरा गरिराख्नु भएको छ,
अब आन्दोलनकारीलाई सघाउनु पर्छ भनेर हिँड्या हुँ म पनि।
अब त
अब कोही निस्केला नि फेरि मैले सघाउनु पर्ने अर्को मान्छे निस्क्यो भने म सघाउँला, अब कोही पनि निस्केन भने धट आइज भनेर मैले भनौँला।
तपाईँ आफै अगाडि नपर्ने।
अब त्यो त बेला बाँकी छ नि।
यहाँहरूको सल्लाह तयारी केही भएको छ?
नै अहिले त्यस्तो कुरो नसोध्नुहोस् न।
अब
अहिले त्यो मैले नभन्ने कुरो सोधेर किन बेकारमा छैन होइन?
होइन, अब यो यत्तिकै यसलाई अल्पत्र पार्न त भएन नि।
हो त,
अब कमान्डर फरार भइसके, कमान्डरै नभएपछि सिपाहीहरू कसरी लड्लान् होइन?
तपाईँलाई धन्यवाद छ। हो हो, अहिले चाहिँ नि यो चाहिँ नि
अब जगमान गुरुङले भन्नुभएको थियो पोखरामा, दुर्गा प्रसाईले तरवार खसाएछ भने तरवार म टिपेर म नेतृत्व लिन्छु भन्नुभएको थियो, त्यो तपाईँ भन्नुहुन्छ?
टिप्छु भयो। हो त, हो त, उहाँ हुनुहुन्छ होइन, उहाँले टिपे भइगयो नि, उहाँले टिपे म पछि लागिहाल्छु नि। अब उहाँले पनि खसायो भने चाहिँ अनि म टिप्छु भन्नुपर्ने हो कि मैले, होइन? त्यस्तो पो हो कि अहिले त्यतापट्टि नजाऊँ न।
होइन, अल्पत्र त पऱ्यो जस्तो
होइन, परिवर्तन बाध्यता छ, आवश्यक छ, नभई सुख छैन। राज संस्था हाम्रो संरक्षक हो, देशको, व्यक्तिको होइन। राज संस्था भनेको
होइन, राजालाई थुन्ने कुरा गर्दैछन् यहाँ
अब त्यो गर्ने कुरा गर्छन् नि।
नजर। अब हेर्नु, आन्दोलनको प्रमुख संयोजक नवराज सुवेदी नजरबन्दमा हुनुहुन्छ, उहाँसँग कसैलाई भेट गर्न दिएको छैन, उहाँको प्रहरी तैनात भएर राखेको छ। दुर्गा प्रसाई फरार हुनुहुन्छ, जगमान गुरुङ कता हुनुहुन्छ थाहा छैन, केशरबहादुर विष्ट घरमा बसिरहनु भएको छ। हुन त यहाँ अघि भन्न नमिल्ने कुरा भनिसक्नुभयो, केही तयारी होलान्। राप्रपाले आफै जस लिनका लागि नेतृत्व आफ्नो हातमा ल्याउन खोजिराखेको छ। अझै पनि तपाईँहरू चेत्नु भएको छैन, अझै पनि तपाईँहरू सबक सिक्नु भएको छैन। राज्यले त्यो निर्मम दमन गरिसक्यो। अब लडेको मान्छे उठ्नु छ, उठेर धुलो टकटकाउनु छ, टकटकाएर कुद्नु छ, कहिले गर्ने त त्यो?
स्थिति त त्यहाँ छ नि।
म तपाईँलाई एउटा कुरा अर्को भनिदिन्छु ल, कसैले नभनेको कुरा यो पनि भन्न अब हुन त मान्छे मैले सोध्नुपर्ने हो, अब कहिलेकाहीँ सम्बन्धित मान्छेको नाम लिँदा नसोधिकन गऱ्यो भने त्यति नसोधि। जस्तो अस्ति नै एकपटक त्यो अर्जुन थापाले एउटा यस्तै यस्तै उदाहरण दिँदाखेरि ऊ केशरबहादुर जिउँदै हुनुहुन्छ नि, उहाँ गएर सोध्नुहोस् न भनिदिनु भयो। उहाँले सत्य कुरै गर्नुभयो, तर मलाई अप्ठ्यारो पऱ्यो।
अब तपाईँले भनिदिनै पर्ने भयो।
मलाई अप्ठ्यारो पऱ्यो। अनि के चाहिँ नि त मैले फोन गरेँ, तपाईँ के चाहिँ नि कुरा गरेर खालि मेरो नाम किन लिनुभयो, तपाईँ नल्याए भइहाल्थ्यो नि। अनि हो त, अब त्यो मैले च्याप्यो नाइ भन्नु सकिनँ, अनि मैले भन्ने तपाईँले भन्नु त भन्यो, त्यस्तै पर्न सक्छ। एउटा म अर्को तपाईँलाई यो भनौँ, माओवादी द्वन्द्वकालमा दुईवटा वार्ता भयो सरकारसँग हो।
हो,
त्यो दुईवटा वार्ताको सूत्रधार मूल मान्छे दुईजना, एउटा वीरेन्द्र झापाली, एउटा डिआर लामिछाने, त्यो माओवादीको तर्फको। दुर्भाग्यवश त्यो डिआर लामिछाने भन्ने मान्छे अस्तिको गत कोभिडमा उहाँको स्वर्गवास भयो। उहाँ चितवनको मान्छे हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न, हुनु भएन, मन्त्री हुनु भएन, उहाँ खालि वार्तामा मात्रै हुनुभयो।
मन्त्री पनि हुनुभयो क्यारे उहाँ, हुनु भएन
यो वीरेन्द्र झापाली चाहिँ हुनुहुन्छ। अहिले वीरेन्द्र झापालीको एउटा देशभक्तहरूको 20-22 वटा समाजको वामहरू भएको मोर्चा छ। त्यो मोर्चा र हामी राष्ट्रिय शक्ति हामी सहकार्यमा छौँ है। यो मेरो पृष्ठभूमिमा बताएँ हामी अहिले किन उहाँसँग सहकार्यमा छौँ। अब सहकार्यको एउटा ब्युटिफुल कुरा सुन्नुहोस्। अब त्यति बेलाको वार्ता भन्ने अहिले 20 वर्ष नआइसक्यो। अब हेर्नुहोस् है, वार्ता असफल भयो। हाम्रो त्यो पुन मन्त्रीजी होइन म त्यति बेला नारायण सिंह पुन देखिएर मन्त्रीजीहरू उहाँहरू देखिएर वार्तामा हुनुहुन्थ्यो, नदेखिएर पृष्ठभूमिमा हामी थियौँ।
वर्तमान, ए नारायण सिंह पुन,
त्यो एउटै कुरा थियो त्यो। बाँकी दुनियाँले देखेको त नारायण सिंह पुन मात्रै हो। मैले आज भनिदिएँ हामी थियौँ भनेर।
हजुर
राजनीति यसरी चल्छ के, पृष्ठभूमि कहाँ हो, के हो, कसो हो भन्ने कुरा। अब यो अरू अरू कुरा छाडिदिनुहोस्, त्यो अहिले आज त्यो सन्दर्भ छैन, कुनै दिन परि आयो भने फेरि गरौँला। तर वीरेन्द्र अब वार्ता भङ्ग भयो। वार्ता भङ्ग भएपछि हामीहरू छुट्टिने भयौँ। त्यो छुट्टिने भएपछि हामी दुई थरीले के गर्यौँ भने, अब फेरि वीरेन्द्र झापालीजी जिउँदै हुनुहुन्छ, यो पनि उहाँलाई सोध्नु होला तपाईँले। छुट्टिने बेला के भनेर छुट्ट्यौँ हामी भने, हेर्नुहोस् अब जसले सक्छ त्यसले गरी खाने हो होइन, वार्ता त भङ्ग भयो, अब या त माओवादीले जित्ने भयो या सत्तापक्षले जित्ने भयो। दुर्भाग्यवश सत्तापक्ष हार्यो, माओवादीले जित्यो, हुने कुरा त यही नै भयो। तर छुट्टिने बेला हामीले के भनेर छुट्टिएका थियौँ भने, अब चाहे जसले जिते पनि, जसले गरी खाए पनि, जिते पनि हारे पनि भनेनौँ हामीले, जसले गरी खाए पनि शुभकामना छ है। एउटा कुरा देशै भनेर गर्ने हो, देशकै लागि गर्ने हो। कथम कदाचित, अब यहाँनिर छ मूल कुरा चाहिँ, कथम कदाचित देशलाई आवश्यकता पर्यो भने देशभक्तहरू राष्ट्रवादीहरू एक ठाउँमा आउनुपर्ने खण्ड पर्यो भने, मेरो कुरालाई म दोहोऱ्याएर भन्दैछु, देशभक्त र राष्ट्रवादीहरू एक ठाउँमा आउनुपर्ने खण्ड पर्यो भने तपाईँ हामी जसले अहिले गरी खाए पनि राष्ट्रको लागि चाहिँ एक हुनुपर्छ है भनेर हामी छुट्यौँ। बुझ्नुभयो? मैले दोहोऱ्याइकन भने यो कुरा सबै।
बुझेँ।
हालसाल करिब एक महिना जति अगाडि हाम्रो भेट भयो, फेरि दुई महिना जति भयो होला। हामी त त्यति बेला यसो भनेर छुट्टिएको, देशलाई आवश्यक पर्यो भने एक हुने भनेर। तपाईँलाई के लाग्छ, देशलाई आवश्यक पर्यो जस्तो लाग्छ लाग्दैन भने मैले, म तपाईँलाई त्यही कुरा भन्नु भन्दै थिएँ, भन्नुभयो उहाँले। अनि के भयो त, तपाईँलाई लाग्यो देशभक्तहरू राष्ट्रवादीहरू एक हुनुपर्ने दिन आयो भने हामी एक हुनुपर्छ है, अहिले चाहिँ जसले सक्छ गरी खाऊ, किन वार्ता फेल भएपछि त अब हारजित दुईमध्ये एक हुने भयो नि त होइन। यसो भनेर छुट्टिएका हामी होइन त भने हो। अब अहिले देशलाई आवश्यक पर्ला जस्तो छ नि त भने हो पर्यो, अब के गर्ने, एक हुने। हामी अहिले एक भएको कारण त्यसो भएर हो, हामी अहिले एक छौँ। वीरेन्द्र झापालीजीको अध्यक्षतामा मोर्चा छ, केशरबहादुरको अध्यक्षतामा मोर्चा छ, हामी दुई थरी एक भएका छौँ राष्ट्रको लागि। यस्तो हुन्छ राजनीति। अब कहाँ चाहिँ छागे ट्वागे, उसले कता के गर्यो, उसले कता ढुङ्गा हिर्कायो, कता पिट्यो, कसले लुट्यो, कति खायो, यो सबै कुरा।
तपाईँको यो आशयले भित्र नेपथ्यमा केही हुँदैछ
राजभक्तहरू, राजभक्त भनेको देशभक्तहरू, राष्ट्रवादीहरूले कित्ता काट गरेर एक हुनुपर्ने दिन आयो है भनेर मैले जो सुरुमा तपाईँलाई जो भने यसको मूल चुरो र कुरो यसो हो।
भनेपछि
त्यसकारण चाहे मलाई परवाह छैन, मैले माओवादी भएर असल हुन्छ भनेर म माओवादीमा लागेको हुँ, तर माओवादी गलत बाटोमा हिँड्यो तर देश त मेरो प्राथमिकता हो भन्छ भने त्यो माओवादी स्वागतयोग्य मान्छे हो।
प्रायश्चित गर्नु पर्यो।
यहाँ म राजावादी लौ त मेरो ठाउँ खान आयो भनेर कसैलाई म राज संस्थाको नाममा अर्कोलाई वञ्चित गर्यो भने राजा रहँदैन। राजा सबको साझा हो, देशको हो, कालाको हो, गोराको हो, हिमालको हो, पहाडको हो, मधेसको हो, तराईको हो, जात जाति भाषा भाषी सबैको हो राजा, केशरबहादुरको मात्रै होइन। यहाँ एक्लैले आफ्नो मात्रै राजा बनाउनु खोजेर बिग्रिन लाग्यो यहाँ कुरो। त्यसकारण देशभक्तहरू एक भएर देशभक्तहरू पनि एक ठाउँमा बस्नुपर्छ। हामी देशभक्तले जोगाएर यो राज्य र राजा रहेको हो। देशभक्त नभए फेरि राज्य पनि रहन्न, राजा पनि रहँदैन। कुरा उही त हो नि। बीपीले भनेको थिएन, प्रजातन्त्र नरहेपछि देश रहँदैन, देश नरहेपछि राजा पनि रहन्न, हामी पनि रहन्न। त मलाई जति दुःख दिए भए पनि राजा चाहिँ चाहिन्छ भनेर बीपीले भने भनेर हामी ठुल्ठुला कुरा गर्छौँ नि, त्यो गरे त्यसै गरे होइन नि। यी राजनेता हुन्, आफूले दुःख पाएर पनि राष्ट्रको नाममा सेक्रिफाइस गर्ने जोगी जस्ता मान्छे हुन् भनेर गरे हुन्। त्यसो भएको हुनाले अहिले पनि त्यो दिन आएको छ।
भनेपछि यहाँले त ब्रोडली कुरा गर्नुभयो क्या, यो साँगुरो कुरा भएन, यो ब्रोडली भयो, यो सबै मिलेर देश बचाउँ भन्ने तरिकाले यहाँ प्रस्तुत हुनुभयो।
हो त, हो हो
भन्नुको मतलब अहिले जसरी आन्दोलन परिचालन कमिटी बनाएको छ, के के बनाएको छ, त्यसले मात्रै यो पुरा हुँदैन भन्ने यहाँको तर्क हो।
हुँदैन, यो गौण कुरा हो, त्यसले पुग्दैन।
जस्तो अब यो त छिन्न भिन्न हुने अवस्थामा पुग्यो, यो अगाडि बढ्छ।
हो त, पुग्दैन, त्यसले पुग्दैन।
यही भएर
ओलीलाई त जे गरे भए पनि, जहाँ भाँडेर भए पनि ऊ आफू कुर्सीमा रहिरहनु पर्यो। यसले कहिले छोड्छ र म मर्ने बेलासम्म मैले त्यो भ्याउँछु कि भ्याउन्न भनेर शेरबहादुरलाई पिर पर्ने कुरा हो। बाँकी देशको कुरा त्यस्तै हो र। हामीलाई त देश चाहियो हो नि, त्यो शेरबहादुर रहोस् कि नरहोस् हामीलाई के मतलब कुरा हो।
यही आशयले तपाईँले चाहिँ आन्दोलन परिचालन कमिटी हुँदा मलाई पद चाहिएन भन्नुको अर्थ त्यही हो, त्यो पुष्टि भएको हो।
बिल्कुल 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 त्यही हो नै, हो नै त्यही।
आएर
अनि मेरो सहयोग यी अहिले पुलिसले मान्छे पक्रिएको छ, हाम्रो फोन आएको आइछ, हाम्रो अफिसका मान्छेहरू उहाँ मान्छे भेट्न दौडिएका छन्।
फोन आइरहेछ तपाईँलाई, म देखिरहेको,
ऊ उहाँ पाटन अस्पतालमा गोली लाएर घाइते भएर म उपचार गरिरहेको छु। मलाई दोष लाउँछ केशरबहादुरले सघाएन भनेर, मेरो मान्छे गोली खाएर बसिरहेछ त्यहाँ, म त्यहाँ उसले गरेको छ।
लोभी पद लोभी भन्छन् क्या तपाईँलाई, त्यहाँ कमेन्टमा पनि तल केही मान्छेहरूले गर्छन्।
अब यो यसको औषधि छैन क्या, तपाईँले गलत बुझेपछि यसको औषधि छैन।
भने तपाईँ असन्तुष्ट भएर घरमा बस्या पनि होइन, तपाईँको सहभागिता छ।
बिल्कुल मेरो त एक्टिभ सहयोग छ नि, त्यही एक्टिभ सहयोग यतिका मान्छे पक्रेर देख्नु भएन भने अहिले पक्रेका मान्छेमध्ये बढी मान्छे को को कुन चाहिँ समूहसँग सम्बन्धित मान्छे पक्रिएछ? यही राष्ट्रिय शक्ति, यही केशरबहादुरका नामका त
तर यो उत्तेजना, आक्रोश र एकछिनको चाहिँ भावावेशमा आएर यो समाधान हुँदैन।
हुँदैन।
अब तपाईँ जतिको अनुभवी र पाको राजनीतिज्ञले भनिदिनुहोस् कि एकातिर गणतन्त्रवादी पनि छन्, अर्कोतिर चाहिँ राजसंस्थावादी छन्, अर्कोतिर अनेक चाहने चाहिँ विभिन्न किसिमका अतिवादी पनि छन्। देशै टुक्रिने अवस्था हुन थाल्यो, जातीय द्वन्द्वमा फैलिने अवस्था हुन थाल्यो।
होइन, यस्तो हो, गणतन्त्रवादी हुनु अपराध होइन।
अब यसलाई कसरी यसलाई सम्बोधन गर्ने?
हेर्नुहोस्, गणतन्त्र भयो भने देशलाई राम्रो हुन्छ भन्ठानेर असल लक्ष्य र उद्देश्यले नै त्यो गणतन्त्रवादी भयो होला।
हजुर
उसलाई त्यो हुन पाइन्छ नि, त्यस्तो विचार लिन पाइन्छ नि। त त्यही त म अहिले भर्खर झापालीजीको कुरा गर्दैछैन, गणतन्त्रको नाममा राज्यसँग वार्ता गर्ने टोलीको मान्छे हो ऊ।
हो,
उसलाई जति गणतन्त्र कसलाई चाहिएको थियो र? तर आज त्यो मान्छे भन्दैछ मैले जे लक्ष्य र जे उद्देश्यको निमित्त यो काम गरे हुँ, त्यो लक्ष्य र त्यो उद्देश्य त बिल्कुल गलत बाटोमा हिँड्यो भने मलाई त्यो चाहियो होइन। होइन, राज संस्थाको अपरिहार्यता र मियोपन मौलोपन चाहिने रहेछ भनेर त उही भनिरहेको छ नि। त्यस कारण आज कसले गणतन्त्रवादी भन्यो भन्नेसँग मलाई चिन्तै छैन। राष्ट्र सम्झिने हो भने राष्ट्रको लागि चाहिने कुरा गर्ने सिलसिलामा अहिले राज संस्था चाहियो। जनताको छोरो राष्ट्रपति भएको देश नराम्रो त मैले भनेको छैन नि।
भनेपछि संवैधानिक राज संस्था सबैले स्वीकार्नु पर्यो होइन?
हो, एउटा बाटो त्यसो हो, त्योभन्दा राम्रो बाटो अर्को छ भने देखाऊ, म यसमा पनि आपत्ति छैन।
मेरो विवेकले, मेरो ज्ञानले, मेरो ब्रह्मले मैले जे संसार देखेँ, मैले जे पढेँ, जे लेखेँ, मैले जति अनुभव गरेँ, यही मात्रै रहेछ है बाटो भनेर मलाई विश्वास लागेको बाटोको म व्याख्या प्रतिपादन गर्दै हिँडेको छु। त्यति नै हो मेरो काम।
मिटिङ पोइन्ट त्यही हो।
मिटिङ पोइन्ट
तर म बिट मार्दैछु कार्यक्रमको। त्यहाँनिर म एउटा प्रश्न यहाँलाई के उठाएँ भने 47 सालको संविधानलाई यहाँले प्रस्थान बिन्दु मानिरहँदा 47 सालदेखि 62 63सम्म पनि समस्याका त चाङ छन्, राजा मियो हुनुहुन्छ, संवैधानिक राज संस्था छ, दलहरू पनि अटेका छन्, सबैको सम्बोधन भएको छ, ठिक छ।
छन्
तर लाउडा र धमिजा जस्ता ती भ्रष्टका सगरमाथा त्यही बेला भएको छन्। माओवादी नामको द्वन्द्व राजा भएकै बेला 52देखि 62सम्म भएको छ, त्यही बेला महाकाली सन्धि भएको छ, त्यही बेला संसदमा चाहिँ चरम व्यथिति भएर पजेरो काण्डदेखि लिएर चाहिँ सुरासुन्दरी काण्डसम्म सांसद खरिद बिक्री त्यही बेला भएको छ। कसरी समस्याको समाधान हुन्छ यो 47को संविधान र संवैधानिक राज संस्था?
हो यही। अब तपाईँलाई मेरो भनाइ नै त्यही हो। 47को संविधान भन्नाले एउटा टेक्ने आधार, टेक्ने ठाउँ नभयो भने त तपाईँको त फेरि गुन्डा राज्य भयो नि। तपाईँले खोजेको गुन्डा राज्य हो कि एउटा विधिवत एउटा टेक्ने ठाउँमा टेकेर अनि बाँकी काम सुधार गर्दै अहिले तपाईँले भने जस्तै विगतमा पनि जहाँ जहाँ कमी कमजोरीहरू भए, एउटा फेरि मोहरको एउटा पाटाको कुरा गर्नुभयो तपाईँले, अर्को पाटो त छँदैछ।
अर्को बाटो त छँदैछ,
राजाले श्रीपाँच मानेको, श्रीपाँचको सेवा सुविधा लिइराखेको, आफ्नो भाइको श्रीपाँच खोजेको पनि त त्यही बेला हो नि। अब उदाहरण म पनि 108वटा दिउँ त, त्यसमा तिम्रो व्यवस्था ठिक कि मेरो व्यवस्था ठिक भनेर हामी बहस गर्ने आजको तपाईँ हाम्रोको काम होइन। समस्या भयो, हिजोको समस्यालाई समाधान गर्ने एउटा बाटो
त्यो लुपहोलहरू टालेर
टाल्दै अहिलेको समस्याहरू जो देखिएको छ त्यसलाई टाल्दै जानको निमित्त 47को संविधानमा टेक्ने हो र अहिलेसम्मको अनुभव, खराब अनुभवलाई लिएर सुधार गर्दै असल राम्रो पक्षलाई प्रोत्साहन दिएर हिँड्ने हो।
राम्रा पक्षलाई बोकेर जाने
त्यो देखि बाहेक अर्को के उपाय छ?
भने 19को संविधान राजा निरङ्कुश बन्नुपर्ने यी बेकारका कुरा हुन्।
अब यो चाहिँ कस्तो छ भने यहाँ अब मलाई त्यो मैले त भनिसकेँ कति ठाउँमा, ए हामीलाई अहिलेसम्म यस्तो हेपेर राखेको, अब राजा आउने भयो बुझिस्, अब राजा आएपछि बुझिस् भनेर एक थरी रीति पाखुरो बटार्न थाल्छ। किन बटाएर भने त अब हाम्रो पालो हो खाने, यो चोरले खायो अब हाम्रो पालो, त्यसको निमित्त हो राजा ल्याउनु लागेको। अब मेरो त झगडा त्यहाँ पनि त हुने भयो नि फेरि।
तपाईँ त जहाँसुकै झगडै झगडा।
भनेपछि यो उही छागे ट्वागे निजी स्वार्थका कुरा हुन्। मैले विहङ्गम राष्ट्रको कुरा अघि मैले जुन भने, चाहे प्रचण्डजीकै कुरा गरौँ चाहे उसकै कुरा गरौँ, राज्य व्यवस्थाको राजनीति र राजनीति सञ्चालनका मामलामा ठाउँमा बस्ने मान्छेले गल्ती गरिदिएपछि बेफाकमा दुनियाँले दुःख पाउने होइन, नचाहिँदो गरेपछि रित्तै घर बसेर एउटा चुलोको महिलाले दुःख पाउने, यस्तो नचाहिँदो असर परेर आउँछ जुन पर्यो।
हजुर,
अब यसलाई बुझेर त्यो राजनीतिको चेतनाको स्तरलाई व्यापक बनाएर मुलुकलाई स्थिर आत्मनिर्भर, म दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेको छु आत्मनिर्भर। एक बोरा चामल कसैले नदिया भरमा, 1 लिटर पेट्रोल बन्द गरे भरमा हाहाकार हुने देश बनाउनु भयो तपाईँले। संसारमा कुनै पनि देशमा 3 महिना 6 महिनाको एउटा नेसनल रिजर्भ, एउटा आफ्नो सेक्युरिटी भन्ने एउटा हुन्छ नि, त्यस्तो समेत नभएको देश बनाउनु भयो। यत्रो विधि वर्षको उसमा आज 35 वर्षको व्यवस्थाको परिवर्तनमा राज्यको राष्ट्रको स्तर कहाँ भयो त भन्दा विश्वको सबभन्दा गरिब देशमध्येको भयो, विश्वको सबभन्दा भ्रष्ट देशमध्येको भयो, विश्वको सबैभन्दा चाहिँ नि अव्यवस्थित, आफ्नो तपाईँसँग 100 रुपियाँ छ त खर्च गर्ने क्षमता नभएको नालायकको देश बनाउनु भयो। यही हो त परिवर्तन, 30 वर्षको परिवर्तन। राजा हटाएर हुँदो रहेछ त। त्यसैले समस्याको जड राजा हटाएर होइन, देशको स्थापना गर्ने, देश बनाउने संस्थालाई निषेधमा लगेर होइन, त्यसको समेत साथ लिएर देशलाई अरूले गरेको 100 वर्षको काम आफूले 10 वर्षमा गर्ने प्रगतिमा पो जानु पर्यो त। मेरो त आदर्शवादी कुरा मात्रै भयो हेर्नु। अब बिहानदेखि बेलुका सुन्तला चोर्न यहाँ कुन बेला हडताल हुन्छ र त्यही बेला सुन्तला चोरौँ भन्न बसेकोलाई त यस्तो कुरा त मतलब भएन नि। अब हिजो चोरिदियो नि त्यो एउटाले सुन्तला, होइन? सुन्तला मात्रै चोर्या होइन, रक्सी पनि चोरेछ। त्यो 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 तपाईँको त्यो भाटभटेनीको साहुले तपाईँको के के हरायो भन्दा रक्सी हरायो, फलफुल हरायो। त्यो फलफुल हरायो त जाबो कुरा भयो, र अब महँगो महँगो रक्सी पनि हराएछ।
ल कसैको लक्ष्य उहाँ आन्दोलन छ, देशको कुरा छ, कहाँ छ, हराएको के छ त भन्दा 3 किलोमिटर पारीको पसलको यो रक्सी र सुन्तला हराएको छ।
रक्सी
अब यसलाई यो पनि ठिकै हो नि, आन्दोलनमा हुन्छ भनेर हिँडौँ म त्यसो भन्दिनँ, गलत भयो त्यो, जसले गरे भए पनि गलत भयो होइन। त्यसैले हेर्नुहोस् त्यो इस्यु वाइज जानु पऱ्यो क्या।
मैले त्यो त्रुटिहरूलाई सच्याएर अब अगाडि बढौँ। जे भए अगाडिका कुराहरू अब त्यो सच्याउँ, करेक्सन गऱ्यौँ, इररहरूमा चाहिँ लुपहोलहरूमा टालौँ, देश जोगाउन अगाडि बढौँ।
बस
यहाँको आशय यही हो।
त्यही हो, त्यही।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यो महत्त्वपूर्ण अवसर दिनुभयो।
धन्यवाद।
यो व्यस्तताको बावजुद अहिलेको स्थिति भनेको अत्यन्त व्यस्तताको अवस्था हो यहाँको।
हजुर, अब तपाईँलाई धेरै धन्यवाद।
यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
यो तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट अहिलेको चलन चल्तीको कुरा हेर्ने दृष्टिकोण, आँखाको कुरा, त्यही चिजलाई तपाईँले जसरी पनि हेर्न सक्नुहुन्छ। एउटा सुन्दर चिज, आहा क्या राम्रो, यही पनि नजरै हो, यसलाई खोसेर लिन पाए हुन्थ्यो, यो पनि नजरै हो। त आफ्नो नजर कस्तो पार्नुहुन्छ र त्यसलाई जहिले पनि सकारात्मक पक्षबाट कसरी हेर्न सकिन्छ, हेर्दै पछिको लागि थप सुधार गर्ने लक्ष्य हो। यहाँ कोही व्यक्ति यताउति जसले आफूलाई मै ठुलो भन्छ, म भन्छु त्यो गौण कुरा हो। यही, धेरै धन्यवाद।
हस् हस्।